फाइनली गाइस, अहिले चाहिँ हामी हिमालयन एयरलाइन्सतर्फ प्रस्थान हुँदैछौँ। अहिले चाहिँ रातको ठ्याक्कै 2:35 चाहिँ प्लेनभित्रको यात्रा छौँ। अहिले चाहिँ हिमालयन एयरलाइन्समा। ल फेरि फलिङ लाइन, यहाँ अझै पनि दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। अब ल है गाइस, ल
Are you comedy me?
Finally guys, अहिले चाहिँ हामी हिमालयन एयरलाइन्सभित्रको बोर्डिङ पास र चेकिङ पनि फाइनल चेकिङ पनि भइसकेको छ। अहिले चाहिँ हामी भित्र दिदी, म अनि अरू हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि चेकिङ पास भइसक्नुभएको छ र बाँकीको यता लाइनमा हुनुहुन्छ, उहाँहरूको अलिकति समय लाग्ने भयो। फाइनली गाइस, अहिले चाहिँ हामी नमस्ते। फाइनली गाइस, अहिले चाहिँ हामी हिमालयन एयरलाइन्समा बसिरहेका छौँ र अब हाम्रो यात्रा चाहिँ केही समयपछि रहनेछ र तपाईँ देख्न सक्नुहुन्छ हिमालयन एयरलाइन्सको ल सबै प्यासेन्जरहरू आइसक्नु भएको छ, बसिसक्नु भएको छ। फुल सिट आज चाहिँ एकदम 150 यात्रु रहन्छ। ल सबैजना आफ्नो आफ्नो सिटमा बसिसक्नु भएको छ। अब चाहिँ केही समयमा चाहिँ हाम्रो उडान रहनेछ है त गाइस। अबको उडान चाहिँ करिब करिब 3.75 घन्टा रहनेछ जहाँसम्म लाग्छ मलाई चाहिँ। अब सबैजना आइरहनु भएको छ प्यासेन्जरहरू है त गाइस। अबको यात्रा चाहिँ कुवेतदेखि ठ्याक्कै काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म है त गाइस। कृपया किप वाचिङ, किप सपोर्टिङ है त गाइस।
समझ रहे हो? समझ रहे हो आप?
एयर होस्टेस हुनुहुन्छ
मान्छे हो भनेर।
हजुरको काठमाडौँसम्म
उता पूर्वतिर, पूर्व सप्तरी।
पूर्व कता भन्नु त? सप्तरी भनेपछि मभन्दा त नजिक हुनुहुँदो रहेछ नि त।
तपाईँ कहाँ?
म त झापा।
झापा।
अनि पूर्व सप्तरी दिदीसँग भेटघाट भएको छ, झापाले ठिटो यहाँ छ भाइ। ल यहाँ चाहिँ को
अभी मजा आएगा ना भिड़ो।
थाहा छैन अहिलेसम्म, सिट खाली छ, मेरो ब्याग राखिरहेको छ। अनि टोइलेट जानुपर्ने, टोइलेट पनि लागिरहेको छ। यहाँ अघिदेखि रोकिरहेको छ है त।
रुको जरा, सबर करो।
गाइस बाहिरको दृश्य पनि हेरिहाल्नुहोस् होला, हिमालयन एयरलाइन्सको पखेटा सट्ट। यो चाहिँ तपाईँहरूको हेर्न सक्नुहुन्छ कुवेतको इन्टरनेसनल एयरपोर्ट टर्मिनल 1 है त गाइस। अबको यात्रा चाहिँ नेपालसम्म गराउनेछ। सबैले आरामदायी हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो नेपालको टुरिस्टहरू, विदेशी पर्यटकहरू पनि पाहुनाहरू आउँदै हुनुहुन्छ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
सिटको खल्तीमा राखिएको सुरक्षा निर्देशिकाको अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ।
4 घन्टा 20 मिनट लाग्ने रहेछ नेपालसम्मको यात्रा कुवेतदेखि, 4 घन्टा 20 मिनट।
आफ्नो सुरक्षा तथा आरामको लागि आफ्नो सामान सिटमाथिको सामान कक्षमा राखिदिनुहोला।
माइकिङ भइरहेछ।
आकाशमा ढोका तथा झालरको सिट अगाडि सामान राख्न मनाही छ। साथै उडानको सुरु र अवतरणको समयमा मोबाइल फोन तथा अन्य विद्युतीय उपकरणहरू स्विच अफ गर्नुहुन वा फ्लाइट मोडमा राख्नुहुन अनुरोध गर्दछौँ।
4 घन्टा 20 मिनटको यात्रा।
यस उडानमा धुम्रपान निषेध भएको जानकारी गराउँछौँ। उडानको पहिलो चरण तथा अवतरणको समयमा सिट सिधा राख्नुहुन, खानाको टेबल बन्द गर्नुहुन र
अफ गर्नै पर्ने हो।
आफ्नो सुरक्षा
झ्यालको पर्दा खुला राख्नुहुन अनुरोध गर्दछौँ। धन्यवाद।
बिस्तारै टेकअप हुँदैछ। बढे गाइस, ए हिमालयन एयरलाइन्स ल है कुवेतको भुइँ पनि छोडियो। हिमालयन एयरलाइन्स माथि माथि हिमाल जस्तो ल
कुरालाई पनि घान्द्राङ घुन्द्रुङ हुन्छ हौ घरिघरि नै, के भएको?
दामी रमाइलो। ल कुवेत सिटी ल हेर्नु त कति रमाइलो छ, झिलिमिली ल city. Wow, so beautiful Kuwait, wow beautiful.
सानो त होइन, आइपुग्दो रहेछ है त्यो पनि देखेको।
बत्ती झिलिमिली है।
हाम्रो नलिएर आइपुगेछ।
फाइनल गाइज, अहिले चाहिँ म साथीको ट्राभल्स एजेन्सी एन्ड टुरमा चाहिँ आइपुगिसकेको छु। ट्राभल एन्ड टुरमा चाहिँ म चाहिँ अब नेपाल जानको लागि चाहिँ टिकट बुकिङको लागि चाहिँ म चाहिँ साथीको ट्राभल्स एन्ड टुर्समा चाहिँ आइपुगिसकेको छु। र साथीकोमा चाहिँ हल्का यसो सस्तो मस्तो के छ कसो छ, टिकटको प्राइस के कसो छ, साथीले चाहिँ मिलाएर दिनुहुन्छ होला भनेर त्यही कारण आज चाहिँ म साथीको ट्राभल्स एन्ड टुरमा चाहिँ आइपुगेको छु। तपाईँहरू पनि देख्न सक्नुहुन्छ ट्राभल एन्ड टुर चाहिँ यहाँ ठ्याक्कै सालमिया ब्लक 9 अल्सुकमा अवस्थित रहेको छ। र यो चाहिँ भर्खर भर्खर धेरै भएको छैन ओपन भएको, लगभग 6-7 महिना भयो होइन। र साथीले चाहिँ अब अफर पनि राम्रोसँग दसैँ तिहार अफर पनि दिनुहुन्छ र त्यही आशमा चाहिँ साथीको चाहिँ म ट्राभल एन्ड टुरमा चाहिँ आइपुगेको छु। र अब साथीलाई चाहिँ टक्क तपाईँहरू सामु प्रस्तुत गर्ने गइरहेको छु, तपाईँहरू पनि गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ मेरो साथी आदरणीय मित्र साइमन भट्टराईजी हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। उहाँहरूलाई केही क्वेसन पनि गर्न चाहन्छु टिकटको बारेमा चाहिँ। सर नमस्कार, जय नेपाल है त। ल ह्यान्डसेक पनि गरिदिउँ साथीहरूसँग होइन।
Simon Bhattarai, Gulf Ambassador Travels and टुरमा चाहिँ म एज अ ट्राभल एजेन्टको रूपमा कार्यरत छु। यदि अब दसैँ त सक्यो, तिहारको लागि अथवा विन्टरमा भेकेसनको लागि यदि तपाईँ नेपाल जाने प्लानमा हुनुहुन्छ अथवा अन्य कुनै पनि देशमा जान चाहनुहुन्छ भने हवाई टिकट, ट्राभल प्याकेज, भिसा लगायत भिसा इन्सुरेन्स, होटल बुकिङ, कुनै पनि खालका तपाईँ सेवा सुविधाको लागि खोजीमा हुनुहुन्छ भने तपाईँ हामी सम्पूर्ण आफ्नो नेपाली भाषामा कुरा गरेर लगायत यो काममा मात्रै होइन, अरू कुनै डकुमेन्टहरूको लागि कुनै पनि सहायता चाहिए पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। डाइरेक्ट मलाई आफै पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो टेलिफोन नम्बर रहेको छ 66988132, 66988132। हस् त, धन्यवाद।
ठ्याक्कै 45 डेज हेर्नु, नभए त त्यही हेर्नु त जे छ।
3:10को फ्लाइट हो। नेपालमा 10:35मा 18 तारिकको दिन बिहान पुग्नुहुन्छ। लगेज यसमा हिमालयनमा 40 किलो प्लस 7 किलो हो होइन।
40 7 किलो ह्याङ क्यारी 7 किलो।
कुवेत ह्यान्ड क्यारी 7 किलो हुन्छ। कुवेतमा टर्मिनल 1, नेपालमा टर्मिनल 1मै पुग्नु, एउटै टर्मिनल हो, इन्टरनेसनल टर्मिनल होइन। आउने डेट तपाईँको छ तपाईँको डिसेम्बर 2को राति 11:55को फ्लाइट हो। तपाईँ 8 बजे एयरपोर्ट पुग्नु होला।
डिसेम्बर 2 कुवेत जानु पऱ्यो भने चाहिँ टर्मिनल कुनमा?
टर्मिनल कुवेत एयरपोर्टमा जानु पऱ्यो भने तपाईँको टर्मिनल 1मा
टर्मिनल 1। अनि ठ्याक्कै 12 बजीभित्र छिरिसक्नुपर्छ कि त्योभन्दा पहिले?
12 बजे 1 बजेसम्म छिर्दा पनि केही फरक।
टिकट पनि अब चाहिँ हात परेको छ साथीको एयरपोर्टमा।
ल ल ल तपाईँ।
ल धेरै धेरै धन्यवाद। ल गाइस, फाइनल गाइस, अब चाहिँ नेपाल जाने बेला पनि भएछ, टिकट हात परिसकेको छ। धेरै धेरै खुसी लाग्यो हजुरलाई, धेरै धेरै धन्यवाद फेरि होइन। अब पछि फेरि भेटौँला होइन। फाइनली गाइस, नेपाल हिमालयन एयरलाइन्सको खाना पनि आइसकेको छ। हजुर
पक्कै पनि पास्ता
खाँदै हुनुहुन्छ, पिउनु पानी पिउनु न। बिरयानी मलाई गेस त लागिरहेको थियो दुबईबाट जाँदा नि ल दामी भेज बिरयानी ल।
अनि योसँग अनि यो खान्छ।
है अरू पनि देला नि। ल फाइनली गाइस, भेज बिरयानी जस्तो छ,
आम्मा
खानु न, उद्घाटन गर्नु त।
यो पनि
है गाइस, हिमालयन एयरलाइन्समा
मिठो छ, नुन लागेछ, चिनी त लागेको छैन नि।
खाएर मजा छैन
अनि गुलियो नखानेलाई के अब यो हाल्नु होइन, मान्छे चाहिँ खतरा हाँस्छ के।
है गाइस।
झोलामा गएछ।
पान रहेछ।
मिठो छ।
विगत 2 वर्षपछि खाना खाँदैछु प्लेनमा बसेर है त गाइस। खाना चाहिँ स्वादिष्ट छ। भेज बिरयानी, अन्त पानी, हिमालयन पानी। सबैजना खाना खाँदैछ। गाइस यहाँ चाहिँ चिया कफी पिउनलाई पेमेन्ट गर्नुपर्ने रहेछ होइन। भेज बिरयानी चाहिँ खाइयो।
ए तपाईँले त पेमेन्ट गर्ने भयो।
ल गाइस अब चाहिँ चिया पिउनु पर्ला जस्तो हल्का हल्का। दिदीलाई पनि एकदम चिया पिउने बानी रहेछ। के कति रहेछ प्राइस? फाइनली गाइस 150 को चक्लेट।
यो उयो है फेरि गुलियो छैन धेरै।
ए ल राम्रो, 150 को दुई चिया पनि खाइयो।
गुलियो।
यहाँ दिदीले ब्ल्याक टी 150 स्पोन्सर बाई हाम्रो दिदी हुनुहुन्छ।
यसो
हजुरको शुभ नाम दिदी भन्नु त?
मेरो सबु तामाङ।
सबु तामाङ। उहाँ चाहिँ सबु तामाङ हुनुहुन्छ, घर सप्तरी, हाल चाहिँ अहिले काठमाडौँमा बसोबास र म चाहिँ ललितपुर। र हाम्रो आज चिया चाहिँ पुरा सेयर हुँदैछ, ब्ल्याक टी विदाउट सुगर, यता चाहिँ मिल्क टी मिडियम सुगर है त गाइस। चक्लेट पनि विदाउट सुगर जस्तो छ है त गाइस। पानी छ, हामी चाहिँ अब पिउँदैछ है त गाइस।
छनु त छ कि गुलियो 9% छ। तपाईँलाई तितो तितो लाग्ला फेरि।
तितो तितो ठिकै छ। फाइनली गाइस बाहिरको दृश्य चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, बिहान भइसकेछ, शुभ प्रभात भइसकेछ त गाइस। अहिले चाहिँ हामी टक्क लन्च भन्ने या डिनर भन्ने या ब्रेकफास्ट भन्ने खाइसक्यौँ। र अहिले बाहिरको अवस्था चाहिँ एकदम चिसो चिसो मौसम छ, एकदम घाम झलल झल्किरहेको छ है त गाइस।
7 बज्दाखेरि पुरा नेपालको जस्तो रहेछ नि भाइ।
फाइनली गाइस अहिले चाहिँ अब हाम्रो नेपालको आकाशमा छौँ र केही समयपछि चाहिँ हामी चाहिँ ल्यान्डिङ गर्नेछौँ काठमाडौँ त्रिभुवन विमानस्थलमा चाहिँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ काठमाडौँ नेपालको पहाड हिमाल एकदम बादलले ढकमक्कै छ, कति सुन्दर देखिएको छ। यो चाहिँ केही समयमा चाहिँ हामी चाहिँ त्रिभुवन विमानस्थलमा चाहिँ अवतरण गर्नेछौँ है त गाइस। यहाँ हाम्रो दिदी पनि उठिसक्नुभयो निद्राबाट। रेडी हुनुहुन्छ होइन दिदी? सिटको बेल्टहरू बाँध्नु है, मैले पनि बाँधिसकेको छु। सेफ्टी फर्स्ट है त। अब यहाँ चाहिँ नेपाली पानी पनि टक्क पिउँदै जाने हो, सरर काठमाडौँमा सरर गर्दै है त गाइस। करिब करिब नेपालको आकाशबाट चाहिँ काठमाडौँ त्रिभुवन विमानस्थलमा चाहिँ अवतरण गर्ने अवस्थामा छौँ है त गाइस। केही समयमा चाहिँ I keep watching, keep supporting guys. अब चाहिँ नेपालको आकाशमा काठमाडौँ माथि माथि छौँ है त गाइस। अब ल्यान्डिङ गर्ने अवस्था त छैन। केही समयमा चाहिँ हामी टक्क त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जमिनमा चाहिँ टक्क आफ्नो स्वर्गद्वारी स्वर्गमा चाहिँ ट्याक्क प्रवेश गर्छ है त गाइस। फाइनली गाइज अहिले चाहिँ अब हाम्रो नेपालको शान सर्वोच्च शिखर सगरमाथा चाहिँ अब मैले के भने तपाईँलाई, अघि सम्हाल्नु है।
आमामामा बाङ्गो र टिङ्गो बनायो। ए त्यसो भयो
विश्वको सर्वोच्च शिखर सगरमाथाको दर्शन गरिहाल्नु है त गाइज।
मलाई अब रिङ्गटा लाग्यो।
ल है गाइज, सगरमाथा हेरिहाल्नु है गाइज, कति सुन्दर सुन्दर शान्त विशाल भनेर हाम्रो देशलाई। ल।